मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको तेस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम चालु अधिवेशन समापनको अवसरमा सम्माननीय प्रधानमन्त्री मन्तव्य राख्न चाहनुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज यस पहिलो संसदको तेस्रो अधिवेशनको समापनको अवस्थामा म केही कुराहरू संक्षिप्तमा राख्ने हिसाबले यहाँ उपस्थित भएको छु। समय दिनुभएकोमा म सभामुख महोदयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिले त यस संसदका सदस्य, नेपाल सरकारका संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी यस बीचमा बित्नुभयो हेलिकप्टर दुर्घटनामा। म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र अरू विभिन्न समयमा विभिन्न ढङ्गले दिवंगत हुनुभएका विभिन्न तहका जनप्रतिनिधि साथीहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा अग्रजहरूलाई अत्यन्तै सम्मानका साथ स्मरण गर्न चाहन्छु, जसले नेपाललाई एउटा अन्धकार युगबाट, सामन्ती निरङ्कुश तन्त्र र तानाशाहीको युगबाट आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग र त्यसको पनि सफल व्यवस्थापनबाट अब सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढ्दै समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा साकार पार्न क्रियाशील रहन मिल्ने, सक्ने, पाउने अवस्थामा हामीलाई पुर्याउनु भएको छ। उहाँहरूप्रति म अत्यन्तै आदर र सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामी एउटा अत्यन्तै गौरवपूर्ण स्थितिमा छौँ। गहन अभिभारा बोकेको अवस्थामा छौँ। केही चुनौतीहरू पनि रहेको अवस्थामा छौँ। जिम्मेवारीहरू ठुला छन्, केही चुनौतीहरू पनि छन्, तर हामी ती चुनौतीहरूको सामना गर्न सक्ने र जिम्मेवारीहरू पुरा गर्न सक्ने अवस्थामा छौँ। आज हामीसँग संविधान सभाले बनाएको संविधान त्यस संविधान अनुसार तिनै तहका निर्वाचन भइसकेर संरचनागत सङ्घीय लोकतान्त्रिक गणतन्त्रका संरचनागत पक्षहरू स्थापित र सुदृढ भइसकेको अवस्थामा हामी छौँ। हामीले के होला कसो होला, नयाँ अभ्यास, धेरै उतार चढावहरूबाट प्राप्त उपलब्धिहरू, उपलब्धि प्राप्त गर्ने तर जोगाउन नसक्ने तिता अनुभवहरूको अवस्थामा तिनीहरूमाथि उभिएर उपलब्धि जोगाउन सकिन्छ कि सकिँदैन, त्यही उपलब्धिहरूलाई संस्थागत गर्न सकिन्छ कि सकिँदैनको एउटा अवस्थाबाट हामीले आज जवाफ प्राप्त गरिसकेका छौँ र हामी उपलब्धि जोगाउन सक्छौँ, तिनलाई संस्थागत गर्न सक्छौँ, तिनलाई सुदृढ गर्न सक्छौँ र विगतका जस्ता तिता अनुभवहरू दोहोरिन दिँदैनौँ, देशलाई फेरि प्रतिगमनतर्फ फर्किन दिँदैनौँ, फेरि पछाडि फर्किन दिँदैनौँ, अन्यलमा फस्न दिँदैनौँ, सही बाटोमा अगाडि लिएर जान सक्दछौँ भन्ने कुरा स्पष्ट भएको छ। हामीले निर्वाचन गरिसकेका छौँ र गत वर्ष फागुन 21 गते पहिलो संसदको पहिलो अधिवेशन सुरु भएको थियो। हामीले सफलताका एक वर्षहरू यो तेस्रो अधिवेशनको समाप्तिसम्म आइपुग्दा सफलताको एक वर्ष, सफलताका तीनवटा अधिवेशन, उपलब्धिका अधिवेशनहरू हामीले पार गरेका छौँ र सफलताको वर्ष बनाएका छौँ। हाम्रो अगाडि यस वर्ष निकै धेरै अप्ठ्याराहरू थिए, कठिनाइहरू थिए, आशंकाहरू थिए, दुविधाहरू थिए। यो ठिकै ढङ्गले अगाडि जान सक्छ कि सक्दैन। हामीले सङ्घीय संरचना सुरु गऱ्यौँ, तर सङ्घीयताको बिल्कुलै नयाँ अनुभव, ती अनुभवहरू, तीन तहका सरकार, 761वटा सरकारका अनुभव, कानुन निर्माणका अनुभव, स्थानीय तहहरूले समेत न्यायिक अधिकारहरू समेतको प्रयोग गर्ने अवस्था, साधन स्रोतहरूको शक्तिको बाँडफाँड, काम कर्तव्यहरूको बाँडफाँड, यी सबै कुरा कतिको सफलताका साथ हुन सक्छ? यिनीहरूको सम्बन्धमा कुनै तनाव हुने हो कि, विभिन्न तहहरूको सम्बन्धमा बीचमा तनाव हुने हो कि, यस्ता प्रश्नहरू थिए। तर ती प्रश्नहरूको बहुतै सफलतापूर्वक हामीले समाधान गऱ्यौँ र